चुनाव जितेर आएको जनप्रतिनिधि भनेपछि समर्थक नहुने त कुरै भएन। त्यसमाथि हाम्रो देशमा नेताका उग्र र अन्ध समर्थक धेरै छन्। त्यसैले आफ्नो नेतामाथि अपराधको मुद्दा लागेको कुरा उनीहरू स्वीकार्दैनन् र त्यसको असर सुरुमै प्रहरीमाथि पर्छ।
पक्कै पनि जनप्रतिनिधिहरूलाई कुनै अभियोग लागेर अथवा कुनै अपराधमा संलग्न भएको पाइएर प्रहरीले अनुसन्धानको सिलसिलामा नियन्त्रणमा लिनु पर्यो, अनुसन्धान गर्नु पर्यो भने उहाँका चाहिँ ठुलो समर्थकहरूले चाहिँ तत्काल विश्वास नगरेर अथवा आवेशमा आएर अथवा अन्य प्रकृतिले प्रहरीको काममा बाधा अडचन गर्ने प्रयास गर्ने।
अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बढ्दो छ। त्यसैले राजनीति र अपराध छुट्याउन मुस्किल पर्छ। राजनीतिले कार्यकर्तालाई आफ्ना माथि शङ्का गर्न सिकाएको छैन अनि प्रहरीलाई कुरा बुझाउन पनि अप्ठ्यारो हुन्छ र मेहनत गर्नुपर्छ।
सबै किसिमका जघन्यदेखि लिएर सामान्य किसिमका चोरीका अपराधहरू समेतमा पनि संलग्नता भएको देखिन्छ र त्योभन्दा पनि दुःखलाग्दो कुरो जातीय छुवाछुत जस्ता कुराहरूमा पनि संलग्नता देखिएको अवस्था छ। जब हामीले तथ्यगत भएर अनुसन्धान अगाडि बढाएर हामी त्यो कुराहरूलाई चाहिँ सार्वजनिक गर्दै जान्छौँ, यी कुराहरू भएपछि सबैले बुझ्नुहुन्छ कि हाम्रो प्रतिनिधि नै कुनै रूपमा खराब काममा चाहिँ मुछिनु भएको रहेछ भनेर बुझ्नुहुन्छ।
अपराधीको कुनै दल वा पेसा हुँदैन। त्यस्तो व्यक्ति जो जहाँ भए पनि गलत नै हो। त्यसैले चाहे त्यो जनप्रतिनिधि नै किन नहोस्, त्यस्तो व्यक्तिलाई बोकेर समाज सही ठाउँमा पुग्दैन। Bureau report, Himalaya television.